ल स्वागत छ क्लास 12 का एकाउन्टको स्टुडेन्टहरू यहाँहरूलाई मेरो अनलाइन क्लास अथवा युट्युब च्यानल र टिकटक एकाउन्टमा। आज हामीले वर्कसिटको गर्दैछौँ। वर्कसिटको योभन्दा अगाडि धेरैवटा भिडियो हामीले हालिसक्यौँ। पहिला सुरुमा मेन कुरा भनेको यो जान्नुभन्दा अगाडि तपाईँले फाइनल एकाउन्ट जान्नु पर्यो। यदि त्यो पनि होइन भने वर्कसिटको पहिलो भिडियो तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएर युट्युब च्यानलको प्लेलिस्टमा गएर सबैभन्दा तल चाहिँ क्लास 12 फुल एकाउन्टको भिडियो भेट्नुहुन्छ। अनि त्यसपछि अलिकति तल तल स्क्रोल गर्दै जाँदाखेरि वर्कसिटको पहिलो भिडियो हेर्नुहोस्। यदि तपाईँले फाइनल एकाउन्ट पढ्नु भएको छैन भने, फाइनल एकाउन्ट पढ्नु भएको छैन भने त्यो पहिलो वर्कसिटको भिडियो हेरिसकेपछि मात्रै अनि दोस्रो हेरेर अनि लास्टमा यो तेस्रो हेर्ने हो। सिधै डाइरेक्टली रूपमा यो बुझ्दै नबुझिने हेऱ्यो भने झन् अलिअलि आएको चिज पनि फेरि बिर्सिन सक्छ। त्यही भएर हामीले यो पढिरहेको थियौँ वर्कसिट। वर्कसिटमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि एउटा फर्मेट बनाउनु, कसैलाई त यो फर्मेटै आउँदैन। Particular unadjusted trial balance, adjustment, adjusted trial balance, income statement, statement of retained earning, balance sheet, यो कण्ठ गर्ने नै टाइम लाग्छ। त्यसको लागि कि त यो फर्मेट स्टेसनरीमा पाउँछ, बोर्ड इक्जाममा गएर ठ्याक्कै पारेर 5 रुपियाँ कति रुपियाँ पर्छ, दुई तिनवटा किनेर लानु, दुईवटा जति किनेर लानु, होइन भने कण्ठै गर्नु यहाँ माथिको। अब यो अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको यो क्वेसनले दिएको सबै ट्रायल ब्यालेन्सलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। एडजस्टमेन्ट के को लागि भन्दाखेरि सधैँ पनि यो एडिसनल इन्फर्मेसन्स, क्वेसन्स पछिको आएको एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्टको लागि। एडजस्टमेन्ट यसको लागि मात्रै, यो चाहिँ यहाँ बाहेक अन्त काहीँ पनि नहाल्ने। यो एडजस्टमेन्ट पहिला इन्ट्री यहाँ गर्ने, इन्ट्री यहाँ गर्ने, क्वेसनले दिएको इन्ट्री यहाँ गर्ने, एडजस्टमेन्टले दिएको एडिसनलले दिएको इन्ट्री यहाँ गर्ने। अब एडजस्टेड भनेको के हो? एडजस्टेड भनेको यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट मिलाएर राखेकोलाई एडजस्टेड ट्रायल ब्यालेन्स भन्छ। डेबिट डेबिट प्लस गर्ने, डेबिट भनेको प्लस, क्रेडिट भनेको minus, debit debit plus, debit credit minus अथवा क्रेडिट क्रेडिट प्लस। अनि त्यसपछि जब तिम्रो यहाँ एडजस्टेड ट्रायल ब्यालेन्ससम्म पुग्छौ, टिबी भनेको ट्रायल ब्यालेन्स, यहाँ एडजस्टेड ट्रायल ब्यालेन्ससम्मको डेबिट र क्रेडिट चाहिँ सधैँ इक्वल आउनुपर्छ। यहाँ 2 लाख छ भने यहाँ 2 लाख, यो चाहिँ क्वेसनले दिएको हुन्छ। हेर त यहाँ अझ यहाँ मेरो बिग्रेको हो, यहाँ लेख्ने त होइन, हेर यो चाहिँ भयो, यहाँ होइन है। इक्जाममा तिमीहरूले यसरी बिग्रिन्छ, जस्तै मेरो यसको तल यहाँ पो त 13 लाख होइन, 13 लाख है, यहाँ ठाउँ नपुगेर मैले 13 एल लेखिदिएँ, 13 लाख हो। यो सबै हेरी हेरी यत्रो धेरै फर्मेट छ, हेरी हेरिकन औँला छाप राख्दै राख्नुपर्छ, होइन भने इक्जाममा बिग्रिन्छ। यो एकदम सजिलो र बिगार्ने क्वेसन पनि यही हो। यति धेरै फर्मेट छ, कहाँ राखिदिने कहाँ राखिदिने, यस्तो हुन्छ कि तिमीहरूले गर्दै जाँदाखेरि यहाँ राख्नुपर्ने चिज यहाँ राखिदियो, फ्याट्टै बिग्रिहाल्छ। अनि फेरि बिग्रिसकेपछि हेर्नुपर्छ कहाँ बिग्रियो भनेर, कतिवटा ठाउँ हेर्नुपर्छ। बरु बिस्तारै गर्नु, यसको लागि मिनिमम पनि 12 मिनट टाइम लिनु। इक्जाममा, बोर्ड इक्जाममा गर्दाखेरि 12 मिनट टाइम लिनु, तर बिस्तारै गर्नु। 5 5 ल्याउनको लागि ब्यालेन्स सिटको यहाँ आउने एमाउन्ट र यहाँ आउने एमाउन्ट चाहिँ इक्वल होस्। अब स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको यो किन बनाउने भन्दाखेरि यो 12 कोलुम भन्छ है, यो एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10 11 12, यो किन बनाउने भन्दाखेरि यदि क्वेसनमा चाहिँ क्वेसनको क्रेडिट साइडमा पिएल एकाउन्ट ऊ यसरी र एडिसनल साइडमा प्रपोज डिभिडेन्ड ऊ यसरी, यो दुईवटा आयो भने मात्र यो बनाउने, होइन भने यो बनाउनै परेन। अनि अर्को कुरो एडजस्टेड ट्रायल ब्यालेन्समा पुगिसकेपछि यहाँसम्म त तपाईँको इक्वल आउनु पऱ्यो, यहाँ 2 लाख छ भने यहाँ 2 लाख जति छ त्यति आउनु पऱ्यो। त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स पुगेपछि चाहिँ यो आइटमहरू इन्कम स्टेटमेन्टमा जान्छ कि स्टेटमेन्ट अफ रिटेन अर्निङमा जान्छ कि र ब्यालेन्स सिटमा जान्छ, हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि कि त ब्यालेन्स सिट पढ्नुपर्छ कि त वर्कसिट हो पहिलो भिडियो हेर्नुपर्ने हुन्छ। अब हेरौँ, यहाँसम्मको मैले क्वेसन सबै जे जे हो क्वेसन्स मात्रै सर र सारिदिएको, त्यसको एमाउन्ट मात्रै सारिदिएँ। अब बुझ्नु पऱ्यो डिप्रिसिएसन अन फिक्स एसेट भनेको छ। डिप्रिसिएसन भनेको के हो त? खर्च। मेरो फिक्स एसेट कति थियो? 4 लाख थियो, 4 लाखको 10%ले मलाई घाटा भयो। अल एक्सपेन्सेसहरू डेबिट हो, हामीलाई थाहा भएको कुरा हो, एक्सपेन्सेसहरू डेबिट। अब के गर्ने त? खर्च चाहिँ हामीले डेबिट साइडमा राख्ने, यी एडजस्टमेन्टको लागि है। 4 लाखको 10% भनेको 10,000, यहाँ डेबिटमा गयो 40,000, यहाँ हाम्रो डेबिटमा गयो। अब के गर्ने त? सधैँ थाहा भएको कुरा डेबिट र क्रेडिट इक्वल हुनुपर्छ। डेबिटमा जति छ क्रेडिटमा पनि त्यति हुनु पर्यो। अब डिप्रिसिएसन अन फिक्स एसेट भनेर डेबिटमा हाम्रो खर्च भनेर यहाँ डेबिट राख्यौँ। अब यो फिक्स एसेट माथि छ भने त्यसैको क्रेडिटमा राख्ने, फिक्स एसेट यहाँ छ हो, यसैको सिधा लगेर यहाँ क्रेडिटमा राख्नु पर्यो। माथि छ भने क्रेडिटमा राख्ने भने मतलब माथि यसको हेडिङ छ भने राख्ने, होइन भने नराख्ने। अनि अर्को कुरा आउटस्ट्यान्डिङ स्यालेरी एन्ड वेजेस के भनेको थियो? आउटस्ट्यान्डिङ भनेको तिर्नुपर्ने बाँकी, तिर्नुपर्ने बाँकी भनेको लायबिलिटिज हो, तिर्नुपर्ने बाँकी भनेको के हो त? लायबिलिटिज हो। लायबिलिटिज भनेको के साइडमा हुन्छ त? यो ब्यालेन्स सिटको यो डेबिट भनेको एसेट साइड हो, डेबिट भनेको यो एसेट साइड हो।
अनि लायबिलिटी भनेको क्रेडिट भनेको लायबिलिटी साइड हो है। इन्कम स्टेटमेन्ट भनेको हामीले ब्यालेन्स सिट पढ्दै गरेको छ भने ट्रेडिङ एकाउन्टमा जाने पनि इन्कम स्टेटमेन्ट नै राख्नुपर्छ। ब्यालेन्स सिट पढ्दै गर्दैछौ भने तिमीले PL account profit and loss एकाउन्टमा जाने पनि इन्कम स्टेटमेन्ट नै राख्नुपर्छ। ब्यालेन्स सिट पढेको छौ भने स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको पिएल एप्रोप्रिएसन्समा जाने चिज स्टेटमेन्ट अफ रिटेन अर्निङमा राख्नुपर्छ। त्यही भएर ब्यालेन्स सिट चाहिँ एकदम बेस हो। अब आउटस्ट्यान्डिङ स्यालेरी भनेको तिर्नुपर्ने बाँकी, तिर्नुपर्ने बाँकी भनेको लाइबिलिटीमा जान्छ भनेपछि क्रेडिट साइडमा जान्छ। अब यसलाई चाहिँ कति छ, यसको 20,000 मैले यहाँ क्रेडिटमा राखिदिएँ, एडजस्टमेन्टको लागि हो, यहाँ क्रेडिटमा राखिदिएँ। यिनीहरू भने त एडजस्टमेन्टको पार्ट हो नि, त्यो क्रेडिटमा राखिदिएँ। अब यहाँ क्रेडिटमा राख्यो भने माथि स्यालेरी र वेजेस खोजेर डेबिटमा राख्नु पऱ्यो, किन डेबिट क्रेडिट इक्वल हुन्छ। कहाँ छ खोइ, ए यहाँ टक्क लगाएर डेबिटमा राख्नु पऱ्यो। एउटा एउटा मिस्टेक नहोस् है, तिमीहरूले नि हेर्दा यहाँ मेरो आफै मिस्टेक हुनसक्छ। क्रेडिट डेबिट ठिक छ। त्यसपछि prepaid rent was expire, expire हुनु भनेको सकिनु हो, सकिनु भनेको घाटा लाग्नु हो, घाटा भनेको फेरि डेबिट हो। अब कति रुपियाँले एक्सपायर भयो, 20,000। अब 20,000ले एक्सपायर, एक्सपायर भनेको त घाटा हो नि त, सकियो हो नि त। मैले कुनै चिजलाई पहिल्यै पैसा तिरेको थियो अनि त्यो पैसा चाहिँ युटिलाइज भयो भने त मेरो लागि एक्सपायर भयो। एक्सपायर हुनु भनेको मेरो लागि लस हुनु हो, अनि लसहरू डेबिट हो, खर्चहरू डेबिट भयो। कति, 20,000। यहाँ डेबिटमा मैले राखेँ है त, डेबिटमा 20,000 हो, डेबिटै भयो नि, डेबिटमा 20,000। अब 20,000 हो। अब डेबिटमा 20,000 भनेपछि क्रेडिटमा राख्नु पऱ्यो। प्रिपेड रेन्ट माथि छ भने क्रेडिट राख्ने, छैन भने यहीँ क्रेडिटमा राख्ने। खोइ कहाँ,
त्यहाँ
यसको यहाँ क्रेडिटमा राख्नु पऱ्यो, क्रेडिटमा राख्नु पऱ्यो 20,000। ल यहाँ 20,000 ठिक छ, यहाँसम्म ठिक छ। जहिले पनि डेबिट क्रेडिट इक्वल भइरहेछ, 40,000 40,000 20,000 20,000 20,000 20,000 इक्वल पनि भइरहेछ, चढी पनि रहेछ, ठिक छ। त्यसपछि अब प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड सधैँ ध्यान दिनु, हरेकचोटि ध्यान दिनु। प्रपोज डिभिडेन्ड जहिले पनि सेयर क्यापिटलबाट काट्ने भनेपछि यो 10% हो भने सेयर क्यापिटलबाट काट्ने है। जहिले पनि मैले यहाँ लेखिराख्दिएँ ल सेयर क्यापिटलबाट, किन भन्दाखेरि मैले यदि मेरो सेयर होल्डरहरूलाई डिस्ट्रिब्युसन डिभिडेन्डहरू डिस्ट्रिब्युसन गर्छ भने मेरो आफ्नो पुँजीबाट पो डिस्ट्रिब्युसन गर्छ त। सेयर क्यापिटल भनेको के हो त, आफ्नो सेयर क्यापिटलबाट पो डिस्ट्रिब्युसन गर्छ त। अब के हो भन्दाखेरि सेयर क्यापिटलबाट डिस्ट्रिब्युसन गर्ने हो भने मैले मेरो जति सेयर थियो, जस्तै यहाँ मेरो कति छ भन्दाखेरि खोइ कहाँ छ, मसँग 3 लाख,
कहाँ 3 लाख 35,000।
3 लाख है, 3 लाख हो।
3 लाख हो सर।
मसँग 3 लाखको सेयर थियो भने मैले अब दिनु पर्यो 10%को दरले त दिनु पर्यो, 3 लाखको 10% भने 30,000, मेरो त 30,000 रुपियाँले घट्यो नि त, भनेपछि त्यो मेरो लागि घाटा भयो। अर्को कुरा के नि बुझ्नु, पिएल एप्रोप्रिएसन गरेको थियो भने प्रपोज डिभिडेन्ड डेबिट साइडमा राख्थ्यो, डेबिट साइडमा भनेको खर्च हो। अब यो मैले डेबिट साइडमा राखिदिएँ 30,000 होइन, 30,000, 30,000 प्रपोज डिभिडेन्ड डेबिटमा राखिदिएँ 30,000। केबाट काटेको, सेयर क्यापिटलबाट, सधैँ है, सधैँ सेयर क्यापिटलबाट काट्ने। अब म्याक्सिमम् स्टुडेन्टले मिस्टेक के गर्छ त, काट्छ सेयर क्यापिटलबाट, ठिक छ ओके हो, काट्ने नै हो त, सेयर क्यापिटलबाटै काट्ने हो, तर लगेर राख्छ फेरि यता क्रेडिटमा हो, काट्ने यहीँबाट हो तर लगेर राख्छ फेरि यहाँ। अब के हो, अघिसम्मको हेडिङमा के भइरहेको थियो, फिक्स एसेट थियो, माथि पनि फिक्स एसेट थियो, ठ्याक्कै लगेर राख्यो मिल्यो। स्यालेरी वेजेस थियो, माथि पनि स्यालेरी वेजेस थियो, त्यही भएर लगेर राख्यो मिल्यो। प्रिपेड रेन्ट थियो, माथि पनि प्रिपेड रेन्ट थियो, त्यही भएर लगेर राख्यो। प्रपोज डिभिडेन्ड, माथि प्रपोज डिभिडेन्ड छ, माथि क्वेसनमा कहीँ प्रपोज डिभिडेन्ड छ त, त्यही भएर यो चाहिँ माथि नलानु, यसलाई डेबिट क्रेडिट इक्वल हुनुपर्छ, त्यही भएर क्रेडिटमा पनि यहीँ राखिदिनु। है सेयर क्यापिटलमा लगेर राख्ने होइन, सेयर क्यापिटलबाट चाहिँ काट्ने तर लगेर चाहिँ नराख्ने, किन यसैको हेडिङ हुनु पऱ्यो नि त, कि त यहाँ प्रपोज डिभिडेन्ड हुनु पर्थ्यो क्रेडिटमा लगेर राख्नलाई, होइन भने लगेर नराख्ने। होमवर्क दिएको क्वेसनमा के छ, क्लोजिङ स्टक छ, क्लोजिङ स्टक पनि माथि काहीँ पनि हुँदैन नि त, डेबिट क्रेडिट यहीँ राख्ने, क्लोजिङ स्टक पनि माथि काहीँ हुँदैन, डेबिट क्रेडिट यहीँ राख्ने है, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। अब यो दुइटा पनि इक्वल आउनु पऱ्यो। जोड्दै यो ह्युमन क्यालकुलेसन खोइ कहाँ गयो, ह्युमन क्यालकुलेसन धेरै टाढो भएछ त, 1,10,000, 1,10,000, यहाँ पनि 1,10,000 है त।
1,10,000।
यो मुनिको 1,10,000 लेखेको नबुझ्नेहरूले टक्क पारेर अलिकति तन्किँदै हेर्नु, 1,10,000 यहाँसम्म पनि इक्वल आउनु पऱ्यो। अब फेरि यहाँसम्म पनि इक्वल आउनु पऱ्यो कि यहाँसम्म पनि के गर्नु पऱ्यो, इक्वल आउनु पऱ्यो। अब के हुन्छ त भन्दाखेरि डेबिट डेबिट छ भने जोड्ने, डेबिट क्रेडिट छ भने घटाउने। अब हेर, पर्चेजमा केही पनि छैन, छ त, पर्चेजमा त केही पनि छैन, 5 लाखको केही पनि छैन नि त। यो एडजस्टेड भनेको एडजस्टमेन्ट र अनएडजस्टेड मिलाएर राख्नलाई एडजस्टेड भनिने हो। 5 लाख छ, यहाँ केही पनि छैन भने यहाँ सिधा लगेर 5 लाख राख्दा दिनु, 5 लाख लेखेको हो है यो मैले, 5 लाख।
5 लाख लेखेको। ल अब हेर त, डेबिटमा 2 लाख, डेबिटमै 20,000, प्लस प्लस भयो नि, डेबिट भनेको प्लस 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 के हुन्छ त? प्लसै हुन्छ। 2,20,000 हुने भयो हो, 2,20,000, 2,20,000। राम्ररी लेख्ने है, मेरो तलमाथि भयो भने तिमीहरूको चाहिँ तलमाथि नहोस्। 2,20,000। क्यासमा 15,000, यहाँ जोड्नु घटाउनु पर्ने केही छँदै छैन, त्यही भएर सिधा लगेर 15,000 नै मैले राखिदिएँ हो। डेप्टरमा 1,50,000 यहाँ जोड्ने पर्ने, यो एडजस्टमेन्टको डेबिटमा छ, अनएडजस्टमेन्टको डेबिटमा छ, एडजस्टमेन्टको केहीमा नि छैन भनेपछि सिधै लगेर आँखा चिम्ली नै यहाँ राखिदिने। अब अनएडजस्टेडको चाहिँ डेबिटमा, एडजस्टमेन्टको चाहिँ क्रेडिटमा, डेबिट क्रेडिट त माइनस हुने भयो हो कि होइन? प्लस माइनस त माइनस हो। अब 4 लाखमा 40,000 घटाउ त कति हुन्छ? 3,60,000। यस डेबिटमा धेरै छ, त्यही भएर डेबिटमै 3,60,000। यदि यो एमाउन्ट चाहिँ यहाँ धेरै भइदिएको भए यता राख्थेँ है, जहाँ धेरै छ त्यही राख्ने। त्यसपछि क्यारिज भनेको 5,000, यसको लागि यहाँ त केही पनि छैन, 5,000 लगाएर राखौँ झ्याप्प पारेर। प्रिपेड रेन्ट यहाँ डेबिटमा यहाँ क्रेडिटमा कति हुनुभयो? 10,000, यहाँ लगेर राख्नु पऱ्यो 10,000 डेबिटमै घट्यो नि त, डेबिट क्रेडिट माइनस भयो किन? सेल्सको लागि यहाँ केही छ त? छैन, क्रेडिटमा छ 9 लाख राख्नु पऱ्यो। 45,000 केही पनि छैन, यसको लागि केही छैन, अनएडजस्टेड मात्रै छ, क्रेडिटमै छ, कति राख्नु पऱ्यो? 45,000 राख्नु पऱ्यो। सट्ट लगाएर 20,000को 20,000 राख्नु पऱ्यो, 35,000को 35,000 राख्नु पऱ्यो, 3 लाखको 3 लाख लगाएर राख्नु पऱ्यो। 90,000 डेबिट क्रेडिट हो यो, 40,000 डेबिटमा लगाएर राख्नु पऱ्यो। डेबिटको डेबिट, क्रेडिटको क्रेडिट है, यो क्रेडिट 20,000 यहाँ क्रेडिटमा लगाएर राख्नु पऱ्यो, यो डेबिट हो, 20,000 यहाँ डेबिटमा लगाएर राख्नु पऱ्यो। केही छैन भने मिलाएर एडजस्टेड भनेको मिलाउनुलाई हो, यो दुईजना मिल्दै मिलेन, एक्लै रहेछौ। 30,000 यहाँ डेबिटमा पनि छ, डेबिटमा पनि लगाएर राख्ने, क्रेडिटमा पनि छ, क्रेडिटमा पनि लगाएर राख्ने। एकदम सजिलो तर कन्फ्युजिङ पार्ट भनेको यही वर्कसिट हो, सजिलो तर कन्फ्युजन
त्यो एडिसनल वेजेसमा 40,000 लेख्नु।
हो। 40,000 लगाएर राखेन र मैले लगाएर राखेँ त, 40,000 यहाँ 40,000 राखेन। एक एक औँला चार पाँचवटा औँलाले यसरी हेर्दै राख्ने। ल टोटली गर, यताको र यताको यहाँसम्म चाहिँ इक्वल आउनुपर्छ। ह्युमन क्यालकुलेसन,
एडजस्टमेन्टमा डेबिटमा भएको एडजस्टमेन्टमा पनि डेबिटमा राख्ने, क्रेडिटमा भएको क्रेडिट।
डेबिटको चिज डेबिट, क्रेडिटको चिज क्रेडिट हुनु पऱ्यो है। फेरि डेबिटको चिज जानी जानी क्रेडिटमा हाल्ने होइन नि, थाहा भई भइकन नि मूर्खता त अप्नाउनु भएन, हो किन? ल टोटल गर, खोइ क्यालकुलेटर कहाँ गयो? ह्युमन क्यालकुलेसन खोइ 13 लाख, ल 13,50,000, 13,50,000।
13,50,000 50।
यहाँ मुनि 13,50,000 लेखेको है, तिमीहरूले बुझ्दैन त्यही भएर म भनिरहेको छु। 13,50,000 कति हो? 13,50,000 है, ठिक छ। यहाँसम्म नबुझ्ने केही त छैन नि अहिलेसम्म। अब मैले भनेको भएर चाहिँ नबुझ्यो, तिमीहरूले गऱ्यो भने चाहिँ। अब यहाँ सुनौँ, जब तिमीहरू यहाँसम्म पुग्छौ, यहाँसम्म पुग्ने भनेको 3 मार्क्स आइसक्यो, यहाँसम्म मिल्यो, त्यसपछि अब होप राख्नु, ब्यालेन्स सिट परेको छ भने यहाँ पनि मिल्छ। जब यहाँसम्म मिल्यो, ब्यालेन्स सिट आउँछ भने यहाँसम्म यहाँ पनि मिल्छ है, ब्यालेन्स सिट आउँछ भने। यदि आउँदैन भने पहिलो भिडियो हेर्नुपर्छ, त्यो कण्ठ गर्नैपर्छ कि, कण्ठै हुनु पर्यो, होइन भने त छैन, केही उपाय छैन। अब एक वर्षमा पढेर त तिमीहरूले बुझ्न सकेन भने एक महिनामा के बुझ्छौ? अब त बुझ्ने टाइम छैन, अब त रट्टा मार्ने बाहेक केही पनि छैन। अब पर्चेस भनेको हामीले ट्रेडिङ एकाउन्टमा राख्थ्यो ब्यालेन्स सिटको, ट्रेडिङ एकाउन्टमा पर्ने चिज र पिएल एकाउन्टमा पर्ने चिज इन्कम स्टेटमेन्टमा राख्नु। पर्चेस ट्रेडिङ एकाउन्टमा राख्थ्यो, त्यही भएर यो इन्कम स्टेटमेन्ट राख्नु। कति? 5 लाख। हेर है, स्यालेरी एन्ड वेजेस भनेको प्रफिट एन्ड लस एकाउन्टमा राख्थ्यो, एक एक महिनाको दिने हो, त्यो भनेको नि प्रफिट एन्ड लस पनि इन्कममै जाने भयो, त्यो पनि राख्नु 2,20,000। ए हल्ला नगर है, 2,20,000। क्यास भनेको करेन्ट एसेटमा राख्थ्यो, त्यो भनेको ब्यालेन्स सिट हो 15,000। करेन्ट एसेट भनेको ब्यालेन्स सिट यहीँ 15,000। यहाँ पुगेपछि चाहिँ डिस्ट्रिब्युट गरिदिने। 1,50,000 भनेको डेप्टर, डेप्टर कहाँ राख्थ्यो? करेन्ट एसेटमा राख्थ्यो, त्यो भनेको नि यहीँ हो 1,50,000। 70 मार्क्स कटाउनेले यो अलिकति बिगार्ला है, 70 मार्क्स कटाउनेहरूले पनि यो बिगार्छ क्या फेरि इक्जाममा गएर, किनभने सबै आइसकेको हुन्छ, आउँदा आउँदा अलिकति हात चाँडो चल्छ।
अलिकति अलिकति मिस्टेक गरिदिन्छु। अब फिक्स एसेट भनेको पनि एसेटै हो, एसेटको कुरा गरिसकेपछि 3,60,000। क्यारिज भनेको त ट्रेडिङमा जान्छ नि, टु क्यारिज भनेर हो किन हो, लास्ट ट्यालेन्ट भइसकेको छ त। 5,000 खोइ कहाँ गयो इन्कम स्टेटमेन्ट। प्रिपेड रेन्ट सधैँ करेन्ट एसेट भनेको थिएँ, प्रिपेड रेन्ट सधैँ के हो त? Current asset. यहाँ परेर यहाँ 10,000 यहाँ राख्नु पऱ्यो। करेन्ट एसेट भनेको एसेट साइडतिर जाने भयो। सेल्स भनेको त ट्रेडिङमा क्रेडिट साइडमा बाई सेल्स भनेर राख्थ्यो भनेपछि ट्रेडिङ भनेको नि इन्कमै हो, यहाँ ल्याएर क्रेडिटको चिज क्रेडिटमा राख्ने नि, फेरि जान्ने भएर डेबिट होइन नि। क्रेडिटर भनेको करेन्ट लाइबिलिटिज हो, लाइबिलिटिज भनेको उहाँ छ कति हो? 45,000। मैले भने नि यहाँसम्म मिल्नु र ब्यालेन्स सिट आउनु 5 मार्क्स आउनु, यो पनि 5 मार्क्स, ब्यालेन्स सिटको 5 मार्क्स, यसको 5 मार्क्स, 5 5 10 मार्क्स, मल्टी इन्कम स्टेटमेन्टको 8 मार्क्स। जब तिमीलाई अहिले नै घरमा गएर पढ्नु, यो आएन भनेर अरू आउँछ भनी छैन है, फेरि ब्यालेन्स सिट आयो यो आयो, ब्यालेन्स सिट आयो मल्टी आयो, ब्यालेन्स सिट आयो तिम्रो क्यास फ्लो स्टेटमेन्ट आयो, ब्यालेन्स सिट आयो कस्ट सिट टेन्डर सिट आयो, ब्यालेन्स सिट आयो भने 8 8 8 मार्क्स हो, ग्रुप सी नै आयो। होइन भने एकदम गाह्रो पर्ने भनेको ब्यालेन्स सिटले गर्दा हो। जब तिमीलाई ब्यालेन्स सिट मजाले आउँछ अनि मात्रै अरू अरू कुराहरू आउँछ। अब ब्यालेन्स सिटले गर्दाखेरि त के अरे सेयरहरूको कुरामा चाहिँ असर चाहिँ पर्दैन, तर ब्यालेन्स सिटले ग्रुप सी अनि ग्रुप बी ग्रुप एलाई पनि एकदम नै असर पर्छ है। त्यसपछि फेरि कहाँ गयो त? पिएल एकाउन्ट। यो बनाउनुको मेन उद्देश्य स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु हो। क्रेडिट साइडमा छ 20,000। यो पिएल एकाउन्ट नै भएको भएर त हामीले 12 कोलुम बनाएको त होइन भने बनाउँथेन। हेर है, हेर यता कतिको ध्यान यता। रिजर्भ भनेको लाइबिलिटी जाने भयो 35,000। रिजर्भ एन्ड सरप्लस भनेर लाइबिलिटिजमा हेडिङ नै छ नि त, भनेपछि लाइबिलिटीमा जाने भयो। अब सेयर क्यापिटल भनेको त लाइबिलिटिजको हेडिङ छ 3 लाख, यहाँ च्याप्पा परेर 3 लाख। अब फिक्स एसेट खोइ कहाँ छ? Fix asset 40,000। Depreciation on fix asset, depreciation भनेको खर्च हो, to depreciation on fix asset भनेर पिएल एकाउन्टको डेबिट साइडमा राख्थ्यो हो। भनेपछि पिएल एकाउन्टमा राख्ने चिज जति इन्कम स्टेटमेन्ट 40,000। आउटस्ट्यान्डिङ भनेको तिर्नुपर्ने बाँकी जहिले पनि लाइबिलिटिजमा राख्थ्यो 20,000 यहाँ लाइबिलिटिजमा। प्रिपेड रेन्ट एक्सपायर भनेको खर्च, खर्च भनेको पिएल एकाउन्टमा, पिएल एकाउन्ट भनेको इन्कम स्टेटमेन्टमा राख्थ्यौँ कति 20,000। प्रपोज डिभिडेन्ड बनाउनुको मेन उद्देश्य के हो? Statement of retain earning. Propose dividend भएर यो बनाएको भनेपछि त डेबिटमा त टु प्रपोज डिभिडेन्ड भनेर कति राख्नु पर्यो? 30,000। 30,000 यहाँ मैले 30,000 यहाँ लेखिदिएँ यसरी 30,000 30,000। डेबिटको त गयो, उयो क्रेडिटको गएको छैन। यो क्रेडिटको भनेको हामीले लाइबिलिटीमा प्रोभिजन एन्ड प्रपोज नै भनेर हेडिङ नै बनाउँथ्यो नि, भनेपछि यो 30,000 चाहिँ ऊ यहाँ लाइबिलिटी लगाएर राख्नु 30,000। अब डेबिटको डेबिट गयो, क्रेडिटको क्रेडिटमा गयो। ल यति चाहिँ मिलाउनु पर्यो, यति मिलाउनु पर्यो भनिसकिदिएको। अब टोटली गर्ने, यताको बढी हुन्छ कि यताको बढी हुन्छ यसो हेर त, क्रेडिट बढी कि डेबिट बढी? 5 लाख 6-7 लाख क्रेडिट बढी है, 9 लाख पुग्छ त, जति जोडे पनि पुग्दैन नि। जुन बढी हो त्यही लास्टमा टोटल लेखिदिने 9 लाख। डेबिट क्रेडिट सधैँ इक्वल हुनुपर्छ कि पर्दैन? भनेपछि यहाँ क्रेडिटमा 9 लाख भए डेबिटमा पनि 9 नै लाख। यो जोड्दाखेरि 9 लाख पुग्छ? कति पुग्दैन र माइनस गरिदेऊ त,
1,15,000।
यति सबै जोड अनि 9 लाखमा माइनस गर त 1 लाख, ओ 1,15,000 पुगेन होइन, 1,15,000 पुगेन। ल मैले यो घेरो लगाइदिएँ है, नपुगेको भनेको 1,15,000 नपुग्नुलाई यहाँ नेट प्रफिट भनिदेऊ, के भनिदेऊ? नेट प्रफिट 1,15,000 पुगेन छ। यदि यता नपुग्यो भए नेट लस, नेट प्रफिट 1,15,000 पुगेन। अब हामीले के गर्दै थियौँ भन्दाखेरि ट्रेडिङ गर्ने बेलामा डेबिटमा नपुगेको ग्रस प्रफिटलाई पिएल गर्दाखेरि क्रेडिटमा बाई ग्रस प्रफिट भन्थ्यौँ। अनि पिएल गर्दाखेरि डेबिटमा नपुगेको नेट प्रफिटलाई पिएल एप्रोप्रिएसन गर्दाखेरि बाई नेट प्रफिट भन्थ्यौँ। अब यहाँ डेबिटमा नपुगेको चिजलाई यसपछि रिटेन अर्निङ गर्ने हो भने यसको क्रेडिटमा हाल्नु पऱ्यो, क्रेडिटमा नपुगेको चिज डेबिटमा हाल्नु पऱ्यो, ठ्याक्कै अपोजिट हुनु पऱ्यो कि। अब यहाँ नपुगेको चिजलाई कहाँ हाल्नु पऱ्यो त? क्रेडिटमा। डेबिटमा नपुगे होइन, स्टेटमेन्ट अफ रिटेन अर्निङको क्रेडिटमा हाल्नु है त 1,15,000।
1,15,000। मैले चाहिँ यहाँ ठाउँ नपुगेर यसरी लेखिदिएँ है ठाडो, तिमीहरूले चाहिँ यसरी नै लेख्नु। अब डेबिटमा धेरै आउँछ कि क्रेडिटमा धेरै आउँछ यसो हेरौँ। क्रेडिटमा धेरै आउँछ है, डेबिटमा जम्मा 30,000 मात्रै छ, क्रेडिटमा कति पुग्छ? 1 लाख,
1,35,000।
ल 1,35,000। जुन धेरै छ त्यही लेखिहालौँ तल, 1,35,000, 1,35,000। ल अब भ्याउँदै भ्याउँदैन 135K भनिदिएँ है मैले, 135K subscriber भनिदिएँ। अब 1,35,000 पुग्छ त? जम्मा 30,000 मात्रै, कति पुग्दैन? माइनस गरेर त 1,35,000मा 30,000, 1,05,000 पुग्दैन हो, 1,05,000। कसरी लेख्नु म? 1,05,000। ल 1,05,000। डेबिटमा 1,05,000 नपुग्यो होला, यहाँ रिजर्भ भनिदिनु, रिजर्भ भनिदिनु। स्टेटमेन्ट अफ रिटर्न अर्निङको डेबिटमा नपुगेलाई के भन्नु? रिजर्भ भन्नु है त। 1,05,000 यहाँ डेबिटमा पुगेन। अब ब्यालेन्स सिट गर्ने, ए हल्ला नगर तिमीहरू। 1,05,000 यहाँ केमा नपुगेको? डेबिटमा नपुगेको। अब ब्यालेन्स सिट गर्दाखेरि केमा लानु? क्रेडिटमा लानु। कति? 1,05,000। ल अब दुइटै इक्वल गर्दाखेरि ब्यालेन्स सिटको एसेट साइड पनि इक्वल आउनु पर्यो, लायबिलिटी साइड पनि इक्वल आउनु पर्यो। टोटली गर
डिआरमा 5,35,000, 35,000,
5 लाख सिआरमा
4,30,000।
भने कहाँ बिग्रियो? क्वेसन मिस्टेक हो कि? सिआरमा कति आयो? क्यालकुलेसन गरिहाल त, मिलेन? अनि 4 लाख भन्छ त,
30,000।
सिआर पनि त्यति आयो।
मिल्यो त सर।
मैले 4 लाख ए 5 लाख
5,35,000।
35,000। यस्तो मजाले गर्दा पनि बिग्रियो भने त
त्यो पछिको 1,05,000 जोड्नु।
जोड्नु पऱ्यो नि त होइन? ऊ यसरी यस्तो मजाले यस्तो बिस्तारै गर्दा नि मिलेन भने त पढाउनु छोडे भइहाल्यो नि। ल झ्याप्पै पारेर बोर्ड इक्जाम यति गऱ्यो भने उहाँ आफूले मार्क्स चाहिँ नदिनु है, मिल्यो भनेर चाहिँ थाहा पाएर आउनु फेरि हो, मिल्यो भनेर फेरि टिक लगाएर अनि 5 मार्क्स दिएर आउनु नि। यस्तो भयो भने चाहिँ 5 मार्क्स आउँछ है। ल यस्तै गरिकन यो आयो भने फेरि मल्टी स्टेप इन्कम स्टेटमेन्ट त्यस्तै आयो 8 मार्क्स। यो आयो भने मल्टी आयो भनिसकेपछि मजाले पढ्नु होला। सबैभन्दा बढी कन्फ्युजन भनेको यही हो, कहाँ के अरे कहाँ जान्छ थाहा भइगयो भने कहिले कहिले मिस्टेक हुन्छ कि, त्यही भएर अलिकति टाइम दिनु। मैले भने नि 12 मिनट टाइम दिनु, यसको लागि खासमा 8 मिनट हो, तिमीहरू मेरो स्टुडेन्ट भएर मात्रै टाइम छुट दिएको 12 मिनट टाइम दिने बोर्ड इक्जाममा चाहिँ। यसको लागि बोर्ड इक्जाममा चाहिँ 8 मिनटमा सकाउनु पऱ्यो। यो क्वेसन आउने बित्तिकै यो गर्ने बित्तिकै स्वाइँ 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 स्केलले तानिहाल्नु, अनि गर्ने बेलामा सकेसम्म एक पेजमा होइन दुई पेजमा मिलाएर गर्नु, अलि लामो तरिकाले, ताकि नछुटोस् है। फेरि दुई पेजमा गर्नु भने मतलब यसरी गर्नु होइन, यसरी गर्नु, यहाँदेखि यहाँसम्म पुऱ्याउनु, यहाँदेखि यहाँसम्म पुऱ्याउनु, अलिकति लामो होस् ताकि तिमीहरूलाई नै हेर्न सजिलो होस् है त। ल है हल नर यसै गरिकन तपाईँहरूले अझै पनि हाम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा रहिरहनुको लागि सब्सक्राइब गरिदिन हुन विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद। ए सकेको छैन यहाँ।